ल सुकुटी हामीले भिजाइदिउँ है त्यसरी। भएन, निकै टाढो छ तर पनि मान्छे देखिँदै रहेछ, रोडमा हिँड्दैछौँ। इस्कुस पनि बसाउने हामी चट्टसँगले इस्कुस पनि पाक्दै गर्छ। यता सबै खाना।
भोलि शनिबार।
हामी यहाँनिर चामल धुनु पनि बाहिर निस्किसकेको छौँ। त्यहाँ आगो पनि हेर्दै गर्नु छोरी। आज लास्ट जाडो छ गाइस,
के होइन त, जाँदैन होला।
जान्छौँ चट्ट खान्छौँ गाइस। म त हेर्नुहोस् है मासु, हेर्नुहोस् है गाइस, निस्मा यहाँ करेला पकाउँदैछ।
शाबास।
धन्यवाद छोरी, धन्यवाद। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामीले बिहानको 9 बजीबाट स्टार्ट गरिरहेको छौँ र अहिलेसम्म चाहिँ हामी भैँसीलाई घाँस टन्न पुऱ्याएर आएको, बारीमा माथि घाँस काट्नु गएको थियौँ। अनि त्यही हो, अनि करेला पनि लिएको छौँ त्यहाँनिर। त्यो करेला चाहिँ उसिन्ने हो दिउँसोलाई खाजा। सो छोरी भर्खर आइपुग्यो यहाँ, देख्न सक्नुहुन्छ है। सुँगुर चारो लाएर आएको नि त हामी, सुँगुर चारो लाउँदै उतैबाट घाँसहरू पुऱ्याएर घाँसहरू लगाएर आएको। अनि सो अहिले भिडियो स्टार्ट गरिरहेको छौँ। अनि आज चाहिँ हामी अस्ति नै लिएको रागा को सुकुटी राखेको छौँ नि त, त्यो सुकुटी काटेर पकाउने छौँ, अनि दाल पकाउने छौँ, अनि भात पकाउने छौँ। अनि सुकुटीमा चाहिँ हामी इस्कुसको चाना पनि मिसाउने छौँ है त। सो हेर्नु होला, इन्जोय लिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरू सामु अर्को भिडियो पनि हामी ल्याउने नै छौँ भन्दै अब चाहिँ हामी स्टार्ट गरिसकेको छौँ है त। अब चाहिँ हामी लागौँ कामतिरै। ल हाम्रो महल अनि मौसम देखाउँछु। आजको मौसम राम्रो छैन, देख्न सक्नुहुन्छ। यस्तो छ, जाडो जाडो खाले मौसम भइरहेछ। ल कुखुरा पनि फुकाएको छैन हामीले। ल गाइस, हाम्रोतिरको इस्कुस यस्तो खाले हुन्छ। यो इस्कुस चाहिँ उसिन्नु पर्ने छ। अनि भरे आपालाई पनि लगिदिन्छ निस्माले खाजा दिउँसो तल गाउँतिर। सो यहीँ बाहिर उसिन्छु। यो चाहिँ हामीले हिजो भात तिन पकाउँदा पकाउँदै चिरेको दाउराहरू, अनि अझै चिर्नु बाँकी नै छ है, गिरिसकेको थियौँ, चिर्दा चिर्दै ढिलो भइहाल्यो अनि यत्तिकै छोडेको। हाम्रो आज कुखुरा पनि फुकाएको छैन गाइस, कुखुरा पनि फुकाउने छौँ। ल गाइस, सुकुटी चाहिँ यहाँ पनि छ, आलो आलो खाले छ। यो चाहिँ हिजो गाउँबाट निकालिदिनु भएको थियो, राँगा काटेको थियो अरे गाउँमा। हेर्नु न, यो मासु भएको बेला मासु नै मासु हुन्छ क्या, अनि त्यही हो, नभएको बेला हुँदैन, के गर्नु गाह्रो छ है। यो सकेपछि अब कति दिन मासु खानु पाइँदैन, अनि बल्ल बल्ल पछि काट्छ, फेरि काट्दा लगातार काटिहाल्छ दुई चारवटा। ल हामी फर्स्टमा आगो फुकेर दाल बसाउँछौँ। सुकुटी चाहिँ हाम्रो माथि छ, त्यो सुकुटी भिजाइदिउँ फर्स्ट। लगायत हाम्रो यहाँनिर छ सुकुटी, सुकुटी पनि पोलेर खाएरै सकिसक्यो, अलिकति छ, भिजाउनु पर्ने हुन्छ यसलाई चाहिँ एकछिन, अनि मजाले धोएर काट्छौँ।
बाबालाई पनि अलिकति राखिदेऊ ल। हुन्छ।
अलिकति भन्दा पनि धेरै नै छ सुकुटी गाइस। हस् धन्यवाद, thank you.
हो के नगर्नु न, म अहिले पुस्छु। बाबा र हामी पुसिहाल्छौँ त। बाबा र हामी पुस्छौँ, एकछिन बस न।
एकछिनमा पुस्ने ल। ओए के गरेको मम्मीलाई?
गेडीमै लाग्यो क्या।
दाउराले मम्मीलाई लडेर लागेर हेर्नु न यहाँ फेरि छोरी टल्ल परेर हेरिरहेको छ। सरी भन, कान पक्रेर, कान पक्र त, सरी भन। हस् ल धन्यवाद। ल सुकुटी हामीले भिजाइदिउँ है त्यसरी, देख्न सक्नुहुन्छ। बिहानै भिजाउनु पर्ने हो खासमा, हामी उठ्ने बित्तिकै टाफ दिएको घाँस काट्नु, अनि भ्याइँदै भ्याइँदैन फेरि।
हामीसँग रहेको छ करेन्ट चाउचाउको प्लास्टिक, यसले चाहिँ आगो फुक्छौँ। ल ल सुठुनी खाऊ ल।
आज भन्नु
ल गाइज, आज चाहिँ हामी बोडीको दाल बसाउँछौँ है त, जम्मा गरेको थियौँ। अर्को दाल पनि छ निस्माले अस्ति दिक्तेलबाट लिएको, त्यो चाहिँ अब फेरि खान्छौँ, तर आज चाहिँ बोडीको दाल खानेवालामा छौँ।
यसपालिको बुढा बुढा
बोडा टन्न रोपेको तर यसपालि पलाएन।
यति हुन्छ है।
ल
बाहिर
गाइज, बोडीको दाल धुँदैछौँ हामी। यहाँ चरा आएछ गाइज, यो चाहिँ धुइँचे चरा भन्छ। यो पारिपट्टि देखिँदै गरेको गाउँहरू चाहिँ लमाखु है,
दुई बेला होला हौ।
लमाखु बसुङ गाउँहरू हो। जुन दिक्तेल जाँदा यही रोडबाट गइन्छ हामी। त्यता मान्छे छ भने मान्छे पनि देखिने रहेछ। ल गाइज, मान्छे चाहिँ देखिँदो रहेछ, हजुरहरूले देख्नुभयो भएन, निकै टाढो छ तर पनि मान्छे देखिँदो रहेछ। रोडमा हिँड्दैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। ठ्याक्कै यहाँ हामीले आँखाले चाहिँ यो देखिँदैन, कदापि देखिँदैन, फोनले चाहिँ देखिँदो रहेछ। त्यहाँनिर मान्छे थियो, यतापट्टि जङ्गल घारीतिर आइसकेको छ। अनि उता पर पनि एकजना आउँदैछ, धानहरू पनि काटिसकेको रहेछ। उहाँको मान्छे देखिँदो रहेछ गाइज। हामी यहाँनिर थोरै पोत हाल्छौँ है।
यसोमा बाटी भिज्यो कपाल पकिछ एकछिन
ल गाइज, हामीले दाल बसायौँ है त। अब सुकुटी पनि भिजाइसकेको छ। हामी थोरै जुठो भएर धुनु बाँकी छ। हिजो बेलुकाको जुठो भएर अहिलेसम्म धोएको छैन, बिहानै उठेर घाँस काट्नु गयौँ कि, अनि अहिले धुँदैछौँ। अब कुखुरा फुकाउने हिँडेको, ल फुकाइदिइहाल्नु नि त, सक्छ त खोल्नु। ल फुकाऊ, अर्कोपट्टि हो।
यता ढोका न।
छोरी कुखुरा फुकाएको कि झुन्डेको?
छोरी उँभोपट्टि होइन, यता यो यसो गर्ने, यो यता यसो खोल्दै। ओहो नानी चामल पुगेको।
अझ यो सानो चल्लाहरूले मकै नै खाँदो रहेछ क्या, खायो सक्दै त छोरी तिम्रो चाउचाउ। ल हामी यहाँनिर बाहिर करेला बसाउनुलाई चुल्हा बनाउँदैछौँ गाइस है। भित्र चाहिँ हाम्रो दालमा सिठी लाग्दैछ, कुखुरा पस्दै रहेछ। ल दालमा सिठी लाग्नु थालिसकेको छ। बाहिर इस्कुस पनि बसाउने हामी चट्टसँगले इस्कुस पनि पाक्दै गर्छ। यता सबै खाना सब्जी सबै पकाउँछु। दिउँसो फेरि दिउँसो तल आफू भोकाउँछ भनेर हो करेला उसिन्ने, अनि यहाँबाट लगिदिन्छ निस्माली भरे खाजा। ल यसरी बनायो भने त यहाँ चिउलो एकैछिनमा चिउला भइहाल्छ हाम्रो त।
भोलि शनिबार भेट्दैन होला यता त है दाउरा। हजुर
अनि यो दाउरा पनि चिर्छौँ गाइस एकछिन, यो ठुट्टाहरू चिर्नु बाँकी छ, हिजो निस्माले सकेन, सो म चिरिदिन्छु।
म लिएर आउँछु ल अब।
छोरी कहाँ पुगेर आउनुभयो? हो र? यता हेर्नु, हाई गर्नु, यस्तो गर्नु नि त, गुड यस्तो। खोइ भाइ, ल गाइस ठुलो भाँडामा उसिन्ने हो करेला, सग्ले सग्ले उसिन्नु ल, मिठो हुन्छ त्यसरी। ल गाइस छोरी चाहिँ त्यहाँ सुठुनी बोकिराख्नु भएको छ खाजा, फेभरेट हो सुठुनी फेरि छोरीको। मिसमाले आगो ल्याउँदैछ, हालिदिएको। ल ल ए एकछिन एकछिन, पुरै हाल्नुपर्छ क्या छोरी, पुरै।
आमामा एकछिनमा यो पुरै लगाइसक न, जाऊ करेलाको पात लिएर आऊ बरु, जाऊ। म नगै पो ल्याउँछ त। राम्रो
खै आमा छोरीले यत्रो लगाइसक्नु भएछ नि त। ल ल पानी ल्याउनुपर्छ। अह पहिले पहिले करेला लाउनु ल पुरै
अब यो त मैले सुँगुरलाई हुन्छ होला है।
हुन्छ। अह अरे हजुर
मासुको हो त नि, करेलाको मासु। अम्मा लड्छ भने चाहिँ अनि म त मिल्दिनँ, भातै ल्याउनु भन्नु त्यतिले पुग्दैन नि त।
सबै छोपिन्छ त, छोपिन्छ भन्ने लागिदिँदा हुन्छ।
छोपिने रहेछ
ल
के होइन होइन त, सास जाँदैन होला। ढोक्रो त
ल अब चाहिँ हामी खाना बसाउनु लाग्यौँ। हाम्रो दाल पाकिसक्यो है त। हामी खाना बसाउँछौँ अनि सुकुटी काट्छौँ अनि बाहिर हाम्रो इस्कुस पनि पाक्दैछ चट्टसँगले। त हाम्रो दाल देख्न सक्नुहुन्छ हजुरहरूले। हामी यहाँनिर चामल धुनु पनि बाहिर निस्किसकेको छौँ। त्यहाँ आगो पनि हेर्दै गर्नु छोरी, आज लास्ट जाडो छ गाइस, त्यही हो। छोरी यहाँ हुनुहुन्छ भाइ बोकेर है।
अनि
यो कुखुरालाई पानी गाइस। ल हाम्रो यहाँनिर इस्कुस पाक्दैछ, मजाले आगो हालिरहेको छौँ।
आउनुहोस् है,
ल
भाग्य नानी भयो, चिरञ्जीवी भयो,
चिरञ्जीवी अरे, चिरञ्जीवी भनेको के हो थाहा छ? अनि
त्यसो भन्छ
चिरञ्जीवी भनेको एउटा सही हो के, पैसामा हुन्छ क्या चिरञ्जीवी भने।
बालेर आऊ न यहाँ अब म त मिला बाउ पनि कराउनु, छोरी पनि कराउनु।
फेरि गरेर Hi hi hi, this is Badri Pai, Badri हिँड्नु काठमाडौँ सबलाई टाटा बाई।
Bye bye. कसले बोलायो फेरि? कसले बोलायो?
ल नाच है। आज बार हाते पटुकीको कुरा गरौँ मायालु। साथी भनौँ नि त।
म थाल धुन्छु कि
ल हामी चाहिँ सुकुटी धुँदैछौँ यहाँनिर। यो मजाले भिजाइरहेको थियौँ अघि, तपाईँहरूलाई थाहा छँदैछ। यता हाम्रो भात पाक्दैछ, बाहिर इस्कुस पाक्दैछ खाजाको लागि। अहिले चाहिँ समय कुरा गर्नुपर्दा 10 बजिसकेको अवस्था।
जिन्दगीमा यस्तै गर्ने हो बस्ने।
जिन्दगीमा ल अब सुकुटी काटौँ, चट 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 लाती ल्याएन न,
मासु त काट्दैन
च्वास बिज्ने काटो त अलिक।
अघि भन्दा चाहिँ यसो कति साह्रो बलियो मासु, यो काट्नै मान्दैन चक्कुले।
धुवा आउँदो रहेछ नि भन्ने कुरो चाल पाएँ मैले।
बाहिर छ हौ एउटा करेला त छोरी।
बाहिर उमा छ, ढुङ्गामा जाऊ त, ढुङ्गामा छ क्या बाहिर।
ऊ हौ त्यो काट्ने। ल ल आकाशैमा उड्यो कि कान्छी।
चक्कुले करेला तास्नु आउँदैन।
ल गाई चाहिँ हाम्रो मासु काटिसक्यौँ है त हामीले चाहिँ। चट्ट देख्न सक्नुहुन्छ सुकुटी या। ल सुकुटी चाहिँ एकदमै बलियो छ है त, बसै बसै सरीको चट्ट। के हुन्छ अरे छोरी? ओइ
मासु त त्यही थालमा राख्छु नि, राख्नु त मासु त्यही थालमा।
उइ। ल हामी चाहिँ यहाँ स्कुल भनेपछि स्कुलमा मिसाउँछौँ। चट्ट एक पाटा काट्दा हुनेछ।
यो ल छोरी, कुखुरा कहाँ गर्छ त बाहिर? कुखुरा जुझेको जुझै छ हाम्रो आज। पाहुना पनि लाग्नु है।
ठिक छ, नो प्रब्लम भन्छ नि इङ्ग्लिसमा।
अनि कुखुरालाई सङ्केत कुखुरालाई भनेर आउनु न छोरी।
यही बाटो भनेको
त्यस्तो गर्नु हुँदैन, पछाडिबाट हिँड्नु सिक्नुपर्छ है। फुपू जाने दिउँसो
पुग्छ, धेरै हुन्छ।
ए हाम्रो इस्कुस पनि काटिसकेको छौँ, देख्न सक्नुहुन्छ।
ल हामीले एकै ठाउँमा हाल्यौँ है त्यसलाई।
चलाम एकचोटि, पानी बेसी हुन्छ कि क्या। म यही अवस्थामा दाल पनि
अनि यहाँ हामी चाहिँ यहाँनिर दाल मार्नु लागेको छौँ है, पाक्यो कि पाकेन त।
मजाले पाकेछ।
चट्ट दाल पनि मार्दैछु। रेडी, ल रेडी भयो। ल हाम्रो खाना पाक्नु लाग्यो, छोपिदिउँ कि।
एकछिन उचालिन्छ यो। अब आमा
ल गाइज हामी अब यहाँ सब्जी पकाउनु लाग्यौँ है। तिहुन भात पाकिसकेको छ,
हेरौँ,
पाक्यो।
दाउरा ल्याउनु जानु त छोरी, दिनु न।
ल गाइज हाम्रो तिहुन पकाउँछ, मासु फ्राई।
पानी नै छ,
नाच त छोरी,
फलफुल खानु पाए त अलिक वेट गर्थ्यो होला।
फलफुल खाने? के खाने?
कोला, सुन्तला, स्याउ के मकै, ए करेला, ए हजुर। अब हामी यहाँ मासु भुट्नुलाई तेल हाल्दैछौँ थोरै चट्ट पारेर
हुन्छ होला। के हो
लगाइ हामी मसला हाल्नु थाल्यौँ। हामी पिण्ड मसला हाल्दिनौँ अचल, यही सब्जी मसला छ कि पिसेकै, अनि सो त्यही भएर हाल्दिनौँ। जिरा हालेको छैन 2-4 दिन भयो। बेसार हाल्यो
हालेको बट्टामा सर्लक्कै अट्दो रहेछ हौ।
को।
नुन 2 केजी। हात छ भने हात छ है लौ थाहा।
फाइनली हाम्रो इस्कुस पनि पाक्नु लागेछ अनि मासु पाक्दैछ हाम्रो।
छोरी पनि देखाइदिनु त।
हाम्रो छोरी इस्कुस लभर, इस्कुस खाँदै हुनुहुन्छ होइन छोरी? हजुर भन्नु त कस्तो छ, कस्तो छ यता हेर्नु त, हातले देखाउ त, मिठो छ? हातले देखाउ त, त्यस्तो होइन, मिठोलाई कस्तो हुन्छ मिठो हो त रहेछ त। लगाइ चाहिँ हाम्रो सुकुटी हेर्नुहोस् है, सुकुटी खाउँ खाउँ भइसक्यो। तपाईँहरूलाई मनपर्छ पक्कै सुकुटी। हेर्नुहोस् है गाइस, निस्मा यहाँ करेला पकाउँदैछ, पाक्यो कटमेर भएछ, घाम मर्यो,
अब पानी आउँछ होला, ए हिउँ आउँछ होला।
हिउँ पऱ्यो गाइस, ए सरी हिउँ पऱ्यो भने चाहिँ ट्याम्के डाँडामा जानुपर्छ गाइस, ट्याम्के डाँडामा है हिउँ खेल्नलाई, अनि त्यसपछि भेट्नुपर्छ सबैजना।
लाई
लालु पट्टा अर्गया झुकेसी आकेसी इसको ये मेरी देख लिया प्यार बाबासी। ल छोरी, अब हामी मासु पाकिसक्यो, निकालेर दाल झान्छौँ, चट्ट खान्छौँ गाइस। मतलब हेर्नुहोस् है मासु
नुन लाग्यो क्या त
नुन हालेको थियो अरे। हिरा मोती केही पनि होइन। ल अब हामी यहाँनिर मासु खनाउँदैछौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि दाल झाँट्ने, भात खाइहाल्ने, अनि त्यसपछि फेरि दिउँसो काममा लडाइँ खेल्नुपर्छ गाइस कामसँग। यति नखाइ त कामसँग लडाइँ गर्नै सकिँदैन गाउँघरमा। सो त्यसैले खाने पनि काम पनि गर्ने,
भन्छौँ है हामी त।
हामी त त्यसो पो गर्छौँ हौ। हजुर तपाईँहरू कसो गर्नुहुन्छ त? अनि कमेन्टहरू देखेको थिएँ कि मैले, निस्माले किन त्यो कपडा गाँठो पार्छ अरे सधैँ त्यो खुट्टाको,
कहाँमा लामो हुन्छ नि त, अनि भान्सा गर्दाखेरि अड्किन्छ, अनि काम गर्नु जाँदाखेरि लडाउँछ, जोखेन पर्यो भने।
त्यही भएर यो गाँठो पारेको है त, हजुरहरूले बुझ्नुभयो होला।
अब
जीवन के नयाँ चल्दै नाच त एकचोटि उफ्रा त कति उफ्रिन्छौ बुढो। या तिमीलाई मात्रै देख्छु मेरो
त्यस्तो गर्नु हुँदैन बाबालाई। खाना खान पस्किन लाग्दैछ, देख्न सक्नुहुन्छ
मासु भातदेखि लिएर सबै चारिचट्ट बनाएको छौँ। के कस्तो भयो हेरौँ है भन्न चाहन्छु। छोरी कहाँ बसेर खानु ने? खाटमा? ल ल भुइँमै।
भुइँमै।
आज भुइँमै बसेर खाउँ है त सबै।
बाबा पनि मामा पनि।
बाबा पनि भुइँमै बस्छ। बिकी हेर त बाहिर आयो कि? बिकी आयो? आएको छैन? आएको छैन? कता गयो नि बिक्की? तिमीलाई छोडेर गयो, तिमीलाई धोका दियो है बिक्कीले। के गर्ने अब, कोसँग बिहे गर्छु, कोसँग बिहे गर्ने? तिमीलाई धोका दिइसक्यो बिक्कीले। बाबासँग, मम्मीसँग? ल
हस् भन्न, हस् भन्नु न। फुपूसँग हुन्छ।
फुपूसँग बिहे गर्ने? ल ल
फुपूलाई पुसेले लानुभयो भने पुसेसँगै जान्छौ? फुपूलाई पुसेले लग्यो भने पुसेसँगै जान्छौ? सरी, ल फुपूलाई पुसेले लग्यो भने पुसेसँगै जान्छौ?
ल गाइज, खाना है त रेडी।
मेरो बुढालाई थोर भन्नुहोस्, पुन्टुलुलाई दाल चाहिँ के खानु
दाल रहेको छ।
मेरो पुन्टुलाई। निनी को निनी? दादा
जब हामी खान थाल्यौँ है चट्टसँगले दाल, यो
चाहिँ म दिन्छु। ए ओके।
दाल सुकुटी भात, यो अमिलो सरी कागती।
आहा ए आहा आमामामा निसु लाल छोरी त
अब तिमीलाई पिरो हुने हो।
यस्तो अमिलो बनायो है। खाने खाने यिनीहरू निक्लेको छ।
चाटा त त्यहाँ
सरी, कस्तो छ मासु बाबालाई भन त।
मिठो छ।
आहा शाबास।
धन्यवाद छोरी, धन्यवाद।
ल भयो भयो छोरी गर्छ पो त।
ल बाबा,
हो नि। आज हेर्नु
ल ल, मलाई अहिले पुग्यो एकछिन माग्छु नि है। यही छ यो स्टाइल लाउने।
ल छोड्दौ।
हस्
खाऊ न। अथ मेरो देऊ त, म खान्छु यो। बस्नु न, बाबाले दिनुहुन्छ। ए
फटा छोरी,
अहिले आयो। पुग्यो चाहिँ बाबालाई।
मलाई पुगेको त। मम्मीलाई हालिदेऊ,
बाबालाई बाबु पनि लागेको छ।
मम्मीलाई हालिदिउँ त। ल गाइस, म चाहिँ भात खाँदा खाँदै निस्केँ है बाहिर। हेली कता हिँडेको हो तपाईँहरूलाई देखाउँ भनेर। पहेँलो हेली जाँदो रहेछ यता भोजपुरपट्टि। हेलीले डिस्टर्ब गरेर तपाईँहरूलाई देखाउनु गएको है कता हिँडेको हो भनेर।
माम पनि खानु न चोरी भयो।
आज हेली उडेको उडेकै छ कि कसरी हो के भएर हो थाहा भएन।
बिहान पिलेन पनि उठ्यो होला नि। पापाले कराउनुहुन्छ नि।
अमिलो छ, खाऊ खाऊ। मलाई अहिले पुगेको छ, मैले खाने भने माग्छु ल, खाने भयो भने माग्छु ल। हुन्छ भन न, को हुन्छ भनेको, हुन्छ भन त।
नानामा त्यस्तो गर्नुहुन्न नि त।
ल फाइनली गाइज हामीले खाना खाइसक्यौँ। अनि खाना खाइसकेर पनि म चाहिँ भैँसी चराउनु झरेको छु। यहाँनिर बारीमा भैँसी चराउँदैछु, देख्न सक्नुहुन्छ हजुरहरूले। पाडा र भैँसी छ, दुईवटा चढ्दैछ। निचमा चाहिँ महलतिरै छ माथि नै। अनि खाना मजाले खाइयो। अनि त्यसपछि आजको दिन चाहिँ अब भैँसी चराउँदै बिताउनु पर्ने हुन्छ भरेसम्म। अनि त्यसपछि गाउँ पनि झर्नुपर्ने छ एकछिन। गाउँमा पनि अब त्यही हो, यसो झरेर यसो अलिअलि सघाउनु पर्ने हुन्छ कामहरू छ भने। सो अनि निस्किन्छौँ बेलुका त त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला भन्न चाहन्छु। सो तपाईँहरूसँग अर्को भिडियो भेट्ने बाचा गर्दै यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई त।